वर्तमान समयसम्म जति पनि सरकारी सोलियत, सरकारी स्किमहरू, सरकारी योजनाहरू जति पनि आउँथे, केन्द्रका पनि योजनाहरू छन् हजारौँ करोड रुपियाँका, हजारौँ करोड रुपियाँका पश्चिम बङ्गाल स्टेटका योजनाहरू पनि छन्। तर त्यो योजनाहरू चिया कमान र सिन्कोना बगानमा लागू हुँदैन थियो, किनभने चिया कमानको आफ्नै प्लान्टेसन लेबर एक्ट छ, सिन्कोना बगानको आफ्नै डाइरेक्टरेट छ। त्यसो गर्दाखेरि त्यहाँ धेरै कार्यक्रमहरू, यस्ता योजनाहरू लागू हुँदैन थियो र त्यसको पनि स्वीकृति पश्चिम बङ्गाल सरकारले दिइसकिरहेछ। अब भविष्यमा गएर चाहिँ आज उपरान्त जति पनि योजनाहरू, सरकारी योजनाहरू आउँछन्, सबै योजना चिया कमान र सिन्कोना कमानमा लागू हुन्छ। विगतका दिनमा पहाडमा नाथे एउटा बैठकका लागि, एउटा टोक्सका लागि हामीले धेरै आन्दोलन गर्नु पर्थ्यो। यहाँ धेरैजनाहरू शहीद हुने गर्थे। यहाँ पहाडमा धेरैजनाले दुःख भोग्नु पर्थ्यो, पहाड बन्द हुन्थ्यो, बुझ्नुभयो नि, नाना प्रकारका यहाँ घटनाक्रमहरू घट्थे। तर यसपालि भने अनि विगतका केही सालदेखि निरन्तर यस प्रकारका कुनै पनि दुष्प्रभाव नभइकन, आन्दोलन गर्ने आवश्यकता नपरिकन भारत सरकारले, पश्चिम बङ्गालका नयाँ सरकारले तत्परताका साथमा हामीहरूको इस्युजहरूलाई प्राथमिकता दिँदै समाधान गर्ने बाटोतिर हिँड्ने उहाँले सङ्कल्प गरिसक्नु भएको छ। यसै पनि तपाईँलाई सबै थाहा भएकै कुरा हो, चुनाव हुनुभन्दा 6-7 महिना अगाडि उहाँको एपोइन्टमेन्ट भएको, निरन्तर पश्चिम बङ्गाल सरकार, त्यतिखेरको पश्चिम बङ्गाल टिएमसी सरकारले विरोध गर्दा गर्दै पनि उहाँले धेरैचोटि आडा पहाडमा भ्रमणहरू गर्नुभएकै हो, हामीहरूको जनतालाई भेट्नुभएकै हो। र हिजोको बैठकको पश्चातमा आज उहाँ सिलगढी आइपुग्नु भयो। अब भोलिदेखि लगातार लगभग एक हप्ता जति पहाडमा बसेर, तराई डुवर्समा बसेर केही सङ्घ संस्थाहरू, केही राजनीतिक दलहरू, जिटिएमा बस्ने व्यक्तिहरूलाई पनि फेरि निमन्त्रण जान्छ र उहाँले फेरि पनि एउटा भेट्ने क्रम उहाँको जारी रहन्छ। हामीहरू एलायन्स पार्टीका दलहरूलाई पनि भेट्नुहुन्छ। हामीहरू सामूहिक रूपले पनि यसपालि एकैचोटि हाम्रो एलायन्स पार्टीका दलहरू पनि हामीहरू भेट्नेछौँ। र मोटामोटा अहिलेसम्मको अब भन्नुपर्दाखेरि प्रोग्रेस रिपोर्ट राम्रै छ। धेरैचोटि हामीहरूका साथीहरूले धेरैले अब कतिले बुझेर बोल्छन्, कतिले नबुझी बोल्छन्। म फेरि पनि जिम्मेदारीका साथमा भन्न चाहन्छु, हेर्नु, हामीहरूले चाहिँ कुनै प्रकारको व्यवस्थामा हस्तक्षेप गर्ने निर्णय गरेका छैनौँ अनि यो कुनै प्रकारको एरेन्जमेन्ट हुँदैन, यो कुनै प्रकारको सम्झौता हुँदैन, यो मात्र समाधान हुन्छ र समाधान पनि भारतको संविधानको अन्तर्गत हुन्छ र समाधानले खालि हामीहरूको यहाँको इकोनोमीको इस्युजहरूलाई मात्रै बोकेको हुँदैन। पहाडको हामीहरूले भोगिरहेको आइडेन्टिटी, पहाडको चियाको बुट्टा, पहाडको सिन्कोना बगान, पहाडको खोला नाला र जङ्गल, पहाडको जनताको आकाङ्क्षा र अपेक्षा र आजसम्म हामीले गरेको सङ्घर्षको मूल्याङ्कनहरू बोकेको हुन्छ।